गाइस, अब चाहिँ हामी आज ओदिले जाँदैछौँ अनि ओदिले जाने हामी 10 जना छौँ। सीता आन्टी, अन्तिका, चन्द्र अङ्कल अनि अन्जन दादा, सन्तोष अङ्कल, सुमन भान्जा अनि दिक्सेन अनि म छौँ। अब हामी ओदिलेको यात्रा गरिसकेका छौँ। लगभग आधी घन्टा भयो, अब हामी जाँदैछौँ।
होइन। गर्नु।
सबै भिडियो हेर्नु होला।
गाइज, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो बाबा अनि मम्मीहरू जाँदै हुन्छ ओदिले। हामी अब डमरे सोल्टीकोमा एकछिन बसेर फेरि यात्रा गर्नेछौँ। अब डमरे सोल्टीको घरमा भेट्नुपर्छ। गाइजहरू, हेर्न सक्नुहुन्छ, यहाँ सन्तोष बाबा हुन्छ, हाम्रो बाबा। त्यहाँ अगाडि अन्जन दादा अन्जन दादा, यहाँ यहाँ अन्तिका, सबैभन्दा अगाडि हाम्रो यहाँ मम्मी, अगाडि मम्मी अनि त्यहाँ अगाडि चाहिँ आशिष दादा।
खास त उसमा बसेको नि त। के अरे?
अब हामी डमरे सोल्टीकोमा भेट्छौँ। हिँड्दै गर्दा चाहिँ बाटोमा फुल हेर्नु गाइज। ऊ त्यहाँ हेर्नु, देखाउनु त फेरि। ऊ त्यहाँ अलबटै भ्लग बनाउँदैछ। यहाँ हिँड्दै हिँड्दा अब डम्बरे सोल्टीकोमा पनि पुगिन आँट्यो गाइज। अब अलिक एकछिन हिँड्नुपर्छ, त्यस पछाडि हामी डम्बरे सोल्टीकोमा एकछिन एकछिन बस्छौँ होला। अनि खै त्यो के के किनिन्छ रेडबुलहरू, त्यस पछाडि चाहिँ फेरि अब सुरु गरिन्छ जस्तो होला। यहाँ चाहिँ गाइज, हामी चाहिँ डमरे सोल्टीकोमा पुगिसक्यौँ।
माथि हामी यो पनि देखाइदिउँ कि त्यो के अरे?
त्यहाँ यो ग्रिरन। यहाँ अब हामी जाँदैछौँ। बाटो यस्तो छ। यहाँ अलिकति मेरो खुट्टा दुख्दैछ। यहाँ चाहिँ हाम्रो, यहाँ चाहिँ सूर्य मामा हाम्रो हुन्छ। अहिले बन्द छ। त्यहाँ चाहिँ गिरन टोइलेट। अलिक जुम गर्नु पऱ्यो। यहाँ हेर्नु गाइस। अब चाहिँ हामी अलिक रेस्ट गर्छौँ गाइजहरू। यहाँ चाहिँ अरूबाट छ अर्को भ्लग बनाउने। यहाँ अन्तिका, यहाँ सूर्य मामा अनि यहाँ किचनमा आशिष।
कोदोको रहेछ निखुरा।
कोदोको निखुरा हो।
सिकुटी रहेछ नि अघि।
अब चाहिँ अलिक हामी भिडियो स्टप गर्छौँ गाइज। अब डमरे सोल्टीकोदेखि निस्केर हामी अनि बनाउँछौँ भ्लग। हेर्नु सक्नुहुन्छ त्यहाँ फुल। अरूबाटले चाहिँ यहाँ फोटो कि भिडियो बनाउँदैछ। हेर्नु फुल गाइज।
हल्ला नगर न त एकछिन।
नबोले बेसी।
यो भिडियोमा नबोल्ने त।
अब चाहिँ हामी जाँदैछौँ। यहाँ हामी एकछिन बस्यौँ, अब हामी फेरि जाँदैछौँ। धेरै टाइम लाग्छ। टाइम घाम कस्तो लागिरहेछ गर्मीले। उफ। बाटै बाटो। मलाई अझै पनि याद छ, हामी जब त्यो ओदिलेदेखि तेल्लोक आएको थियौँ। अब गाइज, कुन ठाउँमा हामी, म तपाईँहरूलाई त्यो के के स्टप गरेर, अहिले चाहिँ केही राम्रो छैन यहाँ।
च्वाट।